विगतमा युद्ध मैदान, पहाड तथा जंगलमा लडिन्थ्यो, तर अब युद्धको नयाँ मैदान थपिएको छ, त्यो हो साइबर स्पेस। यही कारण दुनियाँभरका शक्ति राष्ट्रहरू साइबर सुरक्षालाई उच्च प्राथमिकतामा राखिरहेका छन् र यही नयाँ मैदानका सिपाही हुन् ह्याकिङ आर्मी। त्यसो त कुनै पनि देश उनीहरूले ह्याकिङ आर्मी भर्ती गरिरहेको बताउँदैनन्, तर विगत लामो समयदेखि गोप्य रूपमा उनीहरू काम गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस विशेष श्रृङ्खलामा हामी विशेषज्ञहरूको मद्दतले ह्याकरहरूको खतरनाक तथा अत्यन्त रहस्यमय दुनियाँको विषयमा जानकारी गराउनेछौँ। रुसी ह्याकर्स। सन् 1990 सम्म पनि रसियन पुलिस साइबर क्राइमबारे अनभिज्ञ थियो। सोभियत सङ्घको विघटन पश्चात रुसमा ठूलो सङ्ख्यामा इलेक्ट्रोनिक्स इन्जिनियर्स तथा म्याथमेटिसियन बेरोजगार बन्न पुगे। अब ती शैक्षिक बेरोजगारहरूका लागि इन्टरनेट आय आर्जनको थलो बन्न पुग्यो। त्यतिबेला साइबर सेक्युरिटीको विषयमा न कुनै जानकारी थियो न त कुनै सावधानी। रुसमा ह्याकिङको साम्राज्य बौद्धिक बेरोजगारहरूले खडा गरेका हुन्। उनीहरू बैंक, वित्तीय संस्थान तथा विदेशी सरकारहरूलाई निशाना बनाएर ह्याकिङ गर्दै आफूलाई हिरो नै बताउँथे। त्यतिबेला रुसमा ह्याकर्स नामक एक पत्रिका समेत प्रकाशित हुन्थ्यो, जसमा ह्याकर्सहरू आफ्नो सफलताका कथा कहानी किस्साहरू प्रकाशित गर्ने गर्थे। ह्याकर्स त्यतिबेला फरक किसिमको पहिलो पत्रिका थियो भने रसियन ह्याकिङ कल्चरमा यसको ठूलो प्रभाव थियो। त्यतिबेलाका चर्चित ह्याकर तथा साइबर क्रिमिनलहरू कुनै न कुनै रूपमा यस पत्रिकामा जोडिएका थिए। रुसको गुप्तचर विभाग एफएसबीका अधिकारीहरूलाई यस पत्रिकाको बारेमा थाहा थियो, तर अचम्मको कुरा यो छ कि रुसी सरकारलाई यी ह्याकरहरूको क्रियाकलापबाट केही मतलब नै थिएन। सरकार उल्टै उनीहरूबाट केही फाइदा लिन खोजिरहेको थियो। एफएसबीका उच्च अधिकारीहरू व्यक्तिगत रूपमा समेत धेरै ह्याकर्सहरूलाई चिन्दथे। उनको दावी छ कि रुसी सरकारकै सहारामा सन् 2007मा रुसी ह्याकरहरूले छिमेकी देश एस्टोनियामा साइबर हमला गरेर उसका सयौं वेबसाइटहरूलाई ह्याक गरेको थियो। त्यसको एक वर्षपछि रुसी ह्याकरहरूले अर्को छिमेकी देश जर्जियामा एक ठूलो साइबर हमला गरेको थियो, तर यसपटक भने रुसी सरकारले फ्रिलान्स ह्याकरहरूको मद्दत लिएन। यो साइबर हमला रुसी सरकारी ह्याकरहरूले नै गरेका थिए। उनीहरू रुसकै गुप्तचर एजेन्सीका कर्मचारी थिए। जब रुसको सिक्रेट सर्भिसका अधिकारी जर्जियाको वेबसाइट ह्याक गर्दै थिए, तब रुसी सरकारले फ्रिलान्स ह्याकरहरूको विश्वास नहुने भन्दै ह्याकर आर्मी नै बनाउने योजना बनायो। राष्ट्र सेवा र सुरक्षाका लागि भन्दै रुसले सिक्रेट सर्भिसका ह्याकरहरूलाई तालिम दिँदै ह्याकिङलाई अब्बल बनायो। यस्तो मानिन्छ कि रुससँग अहिले निकै दक्ष साइबर सेना छ। रुसी ह्याकरहरूलाई बितेको अमेरिकी राष्ट्रपति चुनावमा घुसपैठ गरेको आरोप समेत लागेको थियो। व्हाइट हाउस, नेटो र पश्चिमी देशका मिडिया नेटवर्क पनि रुसी ह्याकरहरूका निशाना बनेका छन्। रुसी ह्याकरहरूको साइबर हमलामा एक खास ग्रुपको नाम आउँछ। यस ह्याकिङ ग्रुपको नाम फेन्सी बियर हो। ह्याकरको यस ग्रुपलाई रसियन मिलिट्रीले चलाइरहेको समेत बताइन्छ। उनीहरू रुसी सिक्रेट सर्भिसका एजेन्ट भएको र विगतको अमेरिकी चुनावमा ह्याकिङको सिलसिलामा यदि तपाईँले स्पेसल प्रोसिक्युटर मुलरको जाँच रिपोर्ट हेर्नुभयो भने त्यसमा 12 जनाको नाम पाउनुहुनेछ, तर ती सबैजना रसियन सिक्रेट सर्भिसका एजेन्ट्स हुन्। फेन्सी बियरका ह्याकरहरू यस्तो देखाउनका लागि साइबर हमला गर्छन् कि हामी साइबर दुनियाँका बादशाह हौँ। 90को दशकमा आएको हलिउड फिल्म म्याट्रिक्सबाट प्रभावित भएर रुसी साइबर इन्जिनियरहरूले ह्याकिङ साम्राज्यको जुन बीजारोपण गरेका थिए त्यो आज निकै फलित भएको छ, तर ह्याकिङको यस खेलमा रुस एक्लै भने छैन। इरानी ह्याकर्स। अमेरिकी थिङ्क ट्याङ्क कार्नेगी इन्डोमेन्टका इरान मामला जानकार करिम साजादपोरका अनुसार उनी आफै पनि ह्याकिङको शिकार भइसकेका छन्। अधिकांश ठूला ह्याकिङका घटना हुँदा उनी इरानमाथि शङ्का गर्छन्। तपाईलाई थाहा नहुन सक्छ, तर इरान ह्याकिङ दुनियाँको निकै पुरानो खेलाडी हो, जसले सन् 1990को दशकमा इन्टरनेट आउने बित्तिकै आफूलाई साइबर हमलाको लागि दक्ष बनाइसकेको थियो। सूचनाहरूको चुहावट र नियन्त्रणमा इन्टरनेटको निकै ठूलो हात हुने इरानले धेरै अगाडि नै आंकलन गरिसकेको थियो। यसका साथै इन्टरनेट तथा सोसल मिडियाबाट सिभिल सोसाइटी निकै मजबुत हुने समेत इरानी अधिकारीहरूको विश्वास थियो। सन् 2009मा जब इरानमा ग्रीन मुभमेन्ट भयो, तब इरानले प्रदर्शन दमन गर्नका लागि बल प्रयोगका साथै ह्याकरहरूको समेत मद्दत लियो। प्रदर्शनकारीहरूको सोसल मिडिया अकाउन्ट तथा इमेलहरू ह्याक गरियो, उनीहरूलाई धम्काइयो र जेल हालियो।
यो पहिलो घटना थियो कि इरानले कुनै पनि राष्ट्र तथा सरकारका लागि इन्टरनेट हतियार भन्दा कम नहुने साबित गर्यो। इरानमा यो लडाईँ आज पनि जारी छ। एकातर्फ ती व्यक्तिहरू छन् जसलाई सरकार आफ्नो दुश्मन शत्रु ठान्छ भने दोस्रोतर्फ साइबर आर्मी। साइबर स्पेसमा जब इरानले साइबर शक्ति प्रदर्शन गर्न सुरु गर्यो र ट्विटर जस्तो सोसियल मिडिया साइटलाई निशाना बनायो, तब उनीहरूले आफूलाई इरानी साइबर आर्मी भएको दावी गर्न थाले। इरानको शिक्षा प्रणालीमा निकै दक्ष इन्जिनियर तथा वैज्ञानिकहरू उत्पादन भइरहेका छन्। यिनीहरूमध्ये अधिकांशलाई साइबर आर्मी नियुक्त गरिन्छ भने बचेकाहरू अमेरिका तथा युरोप जाने गर्दछन्। इरानलाई तेस्रो दर्जाको साइबर पावर भन्ने गरिन्छ। साइबर पावरको मामिलामा अमेरिका, रुस, चीन र इजरायल पहिलो नम्बरमा आउँछन्। यसपछि युरोपियन देशहरूको साइबर सेनाको नाम आउँछ। इरानका लागि साइबर वार दुई धारको तरवार हो। एकातर्फ अमेरिका र इजरायललाई साइबर हमलाको निशानामा राख्छन् भने अर्कोतर्फ आफू पनि प्रत्युत्तरमा उत्रने गर्छ। यस लडाईँले इरानलाई साइबर वारको मामिलामा धेरै कुरा सिकाएको छ। जस्तो कि सन् 2012मा इरानको आयल इन्डस्ट्रीमा एक साइबर हमला भयो र इन्डस्ट्रीको हार्ड ड्राइभबाट सबै डेटा निकालिदियो। इरानले यसबाट सिकेर हुबहु ठिक यस्तै हमला साउदी अरेबियामा गर्यो। यसबाट करिब 30,000 कम्प्युटरको डेटा साउदीबाट उड्यो। विभिन्न समयमा यस प्रकारका साइबर हमलाहरू भइरहन्छन्। केही सामुन्ने आउँछन् भने धेरैजसो गुपचुप रहन्छन्। उत्तर कोरियाली ह्याकर्स। चीन र रसिया जस्ता देशहरूको तुलनामा हामी उत्तर कोरियाको बारेमा कम जानकार छौँ, तर एक कुरा जसमा दावीका साथ भन्न सकिन्छ कि उत्तर कोरियाको सफल साइबर अपरेसनमा उत्तर कोरियाको गुप्तचर एजेन्सीको हात हुन्छ। रिकर्डेड फ्युचर साइबर सेक्युरिटी कम्पनीमा कार्यरत साइबर ह्याकिङ मामलाकी जानकार प्रिसेला मारियुच्चीले उत्तर कोरियाको बारेमा विभिन्न जानकारी दिएकी छन्। लामो समयसम्म युएस इन्टेलिजेन्स सर्भिसमा कार्य गरेकी उनको पहिलो नजर उत्तर कोरियामा रहन्थ्यो। सन् 1990को दशकमा उनले जो सिस्टम बनाइन् त्यो आज पनि सकुशल काम गरिरहेको छ। यसमा 13 देखि 15 वर्षका बालबालिकामा म्याथ तथा इन्जिनियरिङको प्रतिभा केलाइन्छ र उनीहरूको छनौट गरी एक खास विद्यालयमा भर्ना गराइन्छ, जहाँ ती विद्यार्थीहरूलाई आवश्यक तालिम दिई दक्ष बनाइन्छ र त्यसपछि ती बालबालिकाहरू केही विशेष विश्वविद्यालयमा भर्ना हुन्छन्, जहाँबाट उनीहरू कि दक्ष इन्जिनियर बनेर निस्किन्छन् कि त उत्तर कोरियाको साइबर आर्मीमा भर्ना हुन्छन्। सुरुवाती दिनहरूमा उत्तर कोरियामा साइबर ट्रेनिङ केही यस प्रकारको थियो कि कम्प्युटर तथा इन्टरनेट नहुँदा बच्चाहरू कागजमा किबोर्ड बनाएर तालिम लिन्थे र त्यसपछि उनीहरूलाई असली किबोर्डमा हात राख्ने मौका मिल्थ्यो। यसपछि उत्तर कोरिया आफ्ना प्रभावशाली विद्यार्थीहरूलाई पढाइका लागि चीन तथा एसियाका अन्य देशहरूमा पठाउँछ। उनीहरूमध्ये केही विद्यार्थी चीन तथा अन्य देशहरूमै रोकिन्छन् र त्यहीँबाट आफ्नो देशका लागि ह्याकिङ गर्दै योगदान दिन्छन्। उत्तर कोरियाको साइबर सेनालाई एक योद्धाको रूपमा हेरिन्छ। समाजमा पनि उनीहरूको ठूलो प्रतिष्ठा हुन्छ। अब उत्तर कोरियामा कति साइबर सेना छन् यसको विषयमा कसैलाई थाहा छैन, तर एक अनुमानका अनुसार उत्तर कोरियाली साइबर योद्धाहरूको संख्या करिब 3000 जति हुन सक्छन्। यसरी साइबर वर्ल्डमा उत्तर कोरियाले आफ्नो प्रभाव देखाइरहेको छ। साइबर ह्याकिङकै माध्यमबाट ऊ आफूमाथि लागेको आर्थिक प्रतिबन्धको भरपाई समेत गर्दछ। न्युक्लियर अपरेसन जस्तै उत्तर कोरिया साइबर ह्याकिङको माध्यमबाट दुनियाँलाई यो बताउन चाहन्छ कि यस मैदानमा उनीहरू पनि छन्। Crypto mining. कुनै पनि विषयमा सुराग खोज्नु त्यति मुस्किल पनि हुँदैन। हरेक अपराधी आफ्नो पछाडि आफ्नो सुराग छोडेर जान्छन्। Israeli security company Checklist cyber specialist Maya होरोविल्सका अनुसार आम रूपमा साइबर हमलाको पछाडि IT प्रोफेसनलहरू नै हुन्छन्। उनीहरू समूह बनाई काम गर्ने गर्छन्। एकजना टार्गेट खोज्छ भने अर्को चेन बनाउँछ र तेस्रो टार्गेटको अकाउन्टमा घुम्छ। यस कामलाई कुनै एक जटिल किसिमको अपरेसन जसरी निकै सावधानीका साथ गरिएको हुन्छ। ह्याकरहरू विश्वका विभिन्न कुना काप्चामा निकै टाढा बसेर पनि आफ्नो कामलाई अन्तिम रूप दिन्छन्। यिनीहरू एक अर्कालाई कुनै निकनेमबाट मात्रै चिन्छन्। अधिकांश ह्याकरहरू इन्क्रिप्टेड सोसियल मेसेजिङ साइटबाट एक अर्कोसँग सम्पर्क गर्दछन्, जुन अपराधी तथा चरमपन्थीहरूका लागि निकै लोकप्रिय छ। साइबर क्रिमिनल आफ्नो कामका लागि एक अर्कोको मद्दत लिइरहेका हुन्छन्। उनीहरू एक अर्कोलाई कोड तथा सफ्टवेयर बेचेर पनि पैसा कमाउँछन्।
साइबर क्राइम अब एक कारोबार जस्तै भइसकेको छ। यसमा पनि धन्दालाई बढाउन नयाँ नयाँ तरिका खोजिन्छ र अपनाइन्छ। ह्याकिङको दुनियाँमा पनि हरेक दिन नयाँ नयाँ तौर तरिका खोजिँदैछ र अपनाइँदैछ। अहिले जुन ट्रेन्ड छ, त्यसमा एक क्रिप्टो करेन्सीको प्रयोग गरिँदैछ। क्रिप्टो करेन्सी एक प्रकारको भर्चुअल मनी हो। साइबर दुनियाँका अपराधी पछिल्लो समय बिटकोइन जस्ता भर्चुअल करेन्सीहरूलाई पनि निशाना बनाइरहेका छन्। भर्चुअल करेन्सीलाई क्यासबाट पनि एक्सचेन्ज गर्न सकिन्छ। ह्याकर तथा साइबर क्रिमिनल्स जब कुनै कम्प्युटर तथा मोबाइल फोनमा अट्याक गर्छन्, तब हामीलाई यसबारे केही थाहा हुँदैन। तर जब त्यसले असर देखाउन सुरु गर्छ, तब मात्र हामीलाई थाहा हुन्छ कि हामीमा साइबर अट्याक भएको छ। अर्थात् जब हाम्रो ल्यापटप तथा मोबाइल फोन अचानक तात्न थाल्छन्, विद्युत खपत निकै बढ्छ अथवा डेटाहरू हराउँछ वा डेटाहरू खोल्न सकिँदैन। यहाँ रमाइलो घटना त तब हुन्छ जब ह्याकरले दोस्रो ह्याकरको डेटा चोर्ने गर्दछ। हो, साइबर वर्ल्डमा यस्तो हुने गर्छ। कुनै एक देशका ह्याकर अर्को देशका ह्याकरलाई निशाना बनाएर डेटा चोर्ने उडाउने काममा सक्रिय हुन्छन्। आफ्नो गोप्य जानकारीका लागि सुरक्षित राख्नका लागि दुनियाँका तमाम देशहरू साइबर सेक्युरिटीलाई रक्षा पंक्तिमा सबैभन्दा अगाडि राखिन्छ। जसरी भाडाका सैनिक लिएर युद्ध जितिँदैन, त्यसरी नै केवल फ्रिलान्स ह्याकर अर्थात् स्वतन्त्र काम गर्ने ह्याकरहरूको मद्दतले कुनै पनि देश साइबर स्पेसमा आफ्नो जित सुनिश्चित गर्न सक्दैन। यही कारण दुनियाँका अधिकतम देशहरू पेशेवर साइबर एक्सपर्टहरूलाई आफ्नो सैन्य बलको हिस्सा बनाइरहेका छन्। जुन देशको साइबर सेना अधिक दक्ष एवं दमदार हुन्छ, साइबर वर्ल्डको वार उसैले जित्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।